नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत भेरिफिकेसन अफ एंगल्स भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी भेरिफिकेसन अफ एंगल्स यानि कि कोणहरूको परीक्षणको बारेमा सिक्न गइरहेका छौँ। र अब हाम्रो यो पहिलो परीक्षण, यो क्वेसन नम्बर 1 मा दुईवटा रेखाहरू आपसमा काट्दा बनेको शीर्षाभिमुख कोणहरू यानि कि भर्टिकल अपोजिट एंगल्सहरू बराबर हुन्छन् भनेर हामीलाई यो प्रुभ गर्नु छ, यो देखाउनु छ। र यो देखाउँदाखेरि हामीले यहाँ तीनटा चित्रहरू बनाएका छौँ। तपाईहरुले दुईटा चित्रबाट पनि गर्न सक्नुहुन्छ, एउटाबाट मात्र पनि गर्न सक्नुहुन्छ, तर मैले यहाँनिर तीनटा चित्रहरू बनाएको छु र यो तीनटा चित्रहरूबाट चाहिँ हामीले यो भर्टिकल्ली अपोजिट एंगल्सहरू बराबर हुन्छन् वा हुँदैनन् त्यो चाहिँ हामी प्रुभ गर्छौँ। र यहाँनिर पहिलो चित्रमा एंगल छ, एंगल AOD, त्यसरी नै BOC यो एंगल, त्यसरी एंगल AOC र एंगल BOD यतापट्टिको। अब हामी यो प्रोट्र्याक्टरको हेल्पले यो एंगलहरू मेजर गर्छौँ र पहिलो मेजर गरौँ एंगल AOD। र पहिलो एंगल AOD मा हामीले यहाँ मेजर गर्दा, यहाँबाट हामीले मेजर गर्दा यो साइडबाट हामीले लिएको छौँ र यताबाट हेर्दा 0, 10, 20, 30, 40 गर्दै माथि गर्दै यहाँ 100 र यो 110 को बिचमा छ। त्यही भएर यसलाई हामीले 105 डिग्री भनेर भन्छौँ र साथसाथै यहाँ तल 105 डिग्री भनेर लेख्छौँ। त्यसरी नै एंगल अब BOC छ। अब हामीले BOC major गरौँ र यो एंगल BOC बाट पनि यसरी हामीले जाँदाखेरि यसरी नै जेरोबाट हेर्दै जाउँ र जेरोबाट हेर्दै गर्दा यो B 100 र 110 को बिचमा छ, त्यही भएर यसलाई पनि हामीले 105 भनेर लेख्छौँ। ल अब हेर्नुहोस् त, हामीले यो पनि 105 डिग्री झिकेको थियौँ भने यो तलको पनि 105 डिग्री। अब यो दुईटा एंगल भनेको तल र माथि भर्टिकली अपोजिट छ। त्यसरी नै एंगल AOC नापौँ र एंगल AOC नाप्दाखेरि पनि हामीले यो C को लाइनमा जेरोको राख्यौँ र त्यसरी नै यताबाट हेर्दै जाँदा यहाँ 70 र 80 को बिचमा छ र हामीले यसलाई 75 भनेर लियौँ। एंगल AOC 75 degree. त्यसरी नै एंगल BOD र BOD पनि यताबाट हामीले हेर्दै जाँदा यहाँनिर 70 र 80 को बिचमा छ र यो पनि 75 डिग्री। र अब यसमा हामीले के थाहा पायौँ त भन्दा यो फर्स्ट पिक्चरबाट भर्टिकली अपोजिट एंगल्सहरू बराबर हुँदो रहेछ भनेर थाहा पायौँ। त्यस भएर हामीले रिजल्टमा यहाँनिर angle AOD is equals to angle BOC र त्यसै गरेर angle AOC is equals to angle BOD हुन्छ भनेर थाहा पायो। अब हामी दोस्रो फिगरमा जाउँ र यो दोस्रो फिगरमा एंगल AOD, यहाँ एंगल AOD भनेर यहाँ छ। अब यो एंगल हामी नाप्छौँ प्रोट्र्याक्टरले र यहाँ नाप्दा यता 90 डिग्री भनेर हामीले देख्यौँ। अब हामी यहाँ 90 डिग्री लेख्छौँ। त्यसरी नै एंगल BOC नाप्दा पनि यहाँ 90 डिग्री नै छ, यता पनि 90 डिग्री लेख्छौँ। र अब AOC, angle AOC नाप्दा पनि यहाँ 90 डिग्री भएको भएर यता पनि 90 डिग्री र BOD पनि 90 डिग्री। र यो दोस्रो फिगरमा पनि एंगल AOD र एंगल BOC बराबर छ, त्यसरी नै एंगल AOC र BOD बराबर छ। अब यी एंगल्सहरू पनि भर्टिकल्ली अपोजिट एंगल हुन्। यो तेस्रो फिगरमा एंगल AOD कति डिग्री छ हेर्नुहोस् त, यहाँ 50 डिग्री, हामीले यहाँनिर 50 भनेर लेख्छौँ। त्यसरी नै एंगल BOC भनेको यता छ र अब यता पनि मेजर गर्दा 50 नै छ, 50 नै देखाइराखेको छ। अब हामी यहाँ पनि 50 लेख्छौँ। त्यसरी नै एंगल AOC major गर्दा, यो पार्ट मेजर गर्दा यहाँ सीमा 130 छ र हामी यहाँ 130 लेख्छौँ। त्यसरी नै BOD र एंगल BOD major गर्दा पनि यहाँ 130 नै छ। र हामी यो तेस्रो फिगर अनुसार पनि हामीले के थाहा पायौँ त भन्दा angle AOD equals to angle BOC, त्यसरी नै angle AOC equals to angle BOD। र लास्टमा, अन्त्यमा, कन्क्लुजनमा, निष्कर्षमा हामीले के लेख्न सक्छौँ भन्दा दुईवटा रेखाहरू आपसमा काट्दा बनेको भर्टिकल्ली अपोजिट एङ्गल यानि कि शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भनेर यहाँ लेख्न सक्छौँ। अब हामी दोस्रो परीक्षण गर्छौँ। अब दोस्रो परीक्षण अथवा प्रयोगबाट हामीले के थाहा पाउनु पर्ने छ त भन्दा sum of adjacent angles in linear pair is 180 degree, यानि कि सरल रेखाको कुनै बिन्दुमा एकैतिर रहेको सबै कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने छ। र यसमा मैले तीनवटा चित्रहरू लिएको छु र यो तीनवटा चित्रहरूमा दुईटा एङ्गलहरू बनेको छ हरेक चित्रमा। हेर्नुहोस् त, एङ्गल एओसी, त्यसै गरेर एङ्गल बिओसी, त्यसै गरी दोस्रो चित्रमा एङ्गल एओसी र एङ्गल बिओसी, त्यसै गरेर तेस्रो चित्रमा एङ्गल एओसी र एङ्गल बिओसी। अब हामीले यो दुईटा एङ्गलहरू जोडेर तिनीहरूको योगफल यानि कि सम चाहिँ 180 हुन्छ भनेर हामीले देखाउनु पर्नेछ र त्यो देखाउन पनि हामीले प्रोटेक्टरको हेल्पले एङ्गलहरू मेजर गर्छौँ। र यो पहिलो फिगरमा एङ्गल एओसी जुन यो भाग छ, यो भनेको 60 डिग्री छ र हामीले यहाँ 60 डिग्री भनेर लेख्छौँ। त्यसै गरेर बिओसी भनेको यो पार्ट र हामीले यो पार्ट मेजर गर्दा यता बीबाट 0, 10, 20 भनेर यहाँ हेर्दै जाँदा यो लाइन कहाँ पुगेको छ भन्दा 120मा, त्यही भएर हामीले यहाँ 120 लेख्छौँ। र एङ्गल एओसी भनेको 60 डिग्री प्लस एङ्गल बिओसी भनेको 120 डिग्री र दुईटा जोड्दा कति आउँछ त भन्दा 180। र यो हाम्रो रिजल्ट हामीले के थाहा पायौँ त एङ्गल एओसी र एङ्गल बिओसी जोड्दा 180 डिग्री हुँदो रहेछ भनेर थाहा पायौँ। अब त्यसरी दोस्रो चित्रमा जाउँ। अब दोस्रो चित्रमा पनि एङ्गल एओसी र एङ्गल बिओसी नापौँ र एओसी नाप्दा यो सीले कुन नम्बरतिर देखाएको छ हेर्नुहोस् त। यदि एओसी यसरी हेर्दा यो पुरै यहाँबाट 0, 10, 20 घुम्दै जाँदा यहाँनिर देखाएको छ 120 डिग्री। अब हामीले यहाँ 120 लेख्छौँ। त्यसरी नै अब बिओसी भनेको यो पार्ट, अब यो पार्टमा हेर्दा हामीले यतैबाट जाने होइन, यो बीबाट जाउँ, 0, 10, 20 यसरी बीबाट माथि घुम्दै जाँदा 60मा देखाएको छ। अब यहाँ 60 लेख्छौँ। अब फेरि हामीले यो दुईटा एङ्गलहरू जोड्दा यसको सम भनेको 180 डिग्री आएको छ र यो रिजल्ट पनि एउटै हुन्छ। त्यसरी नै अब तेस्रो चित्रमा, यो तेस्रो चित्रमा एङ्गल एओसी यो भनेको यहाँ सिधा 90मा छ। अब यो पार्ट पनि 90, त्यसरी नै एङ्गल बिओसी पनि यहाँ सिधा 90मा छ, त्यही भएर यो दुइटै 90 डिग्री र 90 डिग्री र हामीले यो दुइटै 90 डिग्री र 90 डिग्री जोड्दा यसको एन्सर 180 आउँछ र रिजल्ट भनेको सेम त्यही नै रहन्छ। र हामीले निष्कर्षमा कन्क्लुजनमा के लेख्न सक्छौँ भन्दा the sum of adjacent angles in linear pair is 180 degree भनेर लेख्न सक्छौँ। अब हामी तेस्रो प्रयोगमा जान्छौँ र तेस्रो प्रयोगमा हामीलाई the angles formed by a revolving line in a complete rotation at a point is 360 degree, यानि कुनै बिन्दुको वरिपरि एक परिक्रमणमा बनेका कोणहरूको योगफल 360 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। र यो प्रुभ गर्नलाई पनि मैले तीनटा चित्रहरू बनाएको छु र यो तीनटा चित्रहरूबाट हामीले एङ्गलहरू नाप्छौँ प्रोट्र्याक्टरबाट र एङ्गलहरू जोड्दा 360 डिग्री हुन्छ कि हुँदैन त्यो हामीले थाहा पाउँछौँ। र यो पहिलो चित्रमा एङ्गल एओबी यो एङ्गल हामीले नाप्नु छ, त्यसरी नै एङ्गल बिओसी यताको एङ्गल नाप्नु छ र त्यसरी नै अन्त्यमा एङ्गल सिओए यो पार्ट नाप्नु छ। अब हामी प्रोट्र्याक्टरले एङ्गल मेजर गर्छौँ। अब यसरी प्रोट्र्याक्टरले फर्स्टमा एङ्गल एओबी मेजर गर्दा 50 डिग्री छ, यहाँ 50 डिग्री भनेर लेख्छु। र त्यसरी नै बिओसी हामीले यसरी नाप्दा यो 180 डिग्री छ र हामीले यहाँ 180 डिग्री भनेर लेख्छौँ। त्यसरी नै एङ्गल सिओए नाप्दा र सिओए नाप्दा 130 छ र यहाँ 130 भनेर लेख्नुपर्छ। अब हामी एङ्गल एओबी, बिओसी र एङ्गल सिओए कति कति छ लेखौँ त। 50 degree plus 180 degree plus 130 degree र यो सबै जोड्दा यहाँ हुन्छ 360 डिग्री र 360 डिग्री भनेको हाम्रो कम्प्लिट टर्न हो। अब त्यसरी नै हामी दोस्रो फिगरतिर जाउँ र दोस्रो फिगरमा पहिला एङ्गल एओबी मेजर गर्दा एङ्गल एओबी भनेको 100 डिग्री छ। अब हामी यहाँ 100 डिग्री भनेर लेख्छौँ। त्यसै गरेर एङ्गल बिओसी र एङ्गल बिओसी मेजर गर्दा 120 र 130को बिचमा छ र त्यसलाई हामीले 125 डिग्री भनेर लेख्छौँ। त्यसै गरेर एङ्गल एओसी पनि 130 र 140को बिचमा छ र त्यसलाई हामी 135 भनेर लेख्छौँ। र सबै एङ्गल एओबी, एङ्गल बिओसी र एङ्गल सिओए को एङ्गलहरू हामीले सबै राखेर एड गर्दा यहाँ 360 डिग्री हुन्छ। त्यसै गरी तेस्रो चित्रमा एङ्गल एओबी मेजर गर्दा यहाँ 60 र 70को बिचमा छ, त्यही भएर हामीले यहाँ 65 भनेर लेख्छौँ। त्यसै गरेर एङ्गल बिओसी मेजर गर्दा 60 डिग्री, 160 डिग्री र त्यसै गरेर एङ्गल सिओए मेजर गर्दा 135 र यसमा पनि सबै एङ्गलहरू एड गर्दा 360 डिग्री हुन्छ र रिजल्टमा हामीले angle AOB plus angle BOC plus angle COA is equals to 360 degree भनेर लेख्न सक्छौँ। र हामीले यो सबै गरेर के थाहा पायौँ त भन्दा the angles formed by a revolving line in a complete rotation at a point is 360 degree हुन्छ। यानि कि कुनै बिन्दुको वरिपरि एक परिक्रमणमा बनेको कोणहरूको योगफल 360 डिग्री हुन्छ भनेर थाहा पायौँ। अब अन्त्यमा म तपाईँहरूलाई केही होमवर्क दिन गइरहेको छु। यो हो आजको तपाईँहरूको तिनवटा होमवर्क र यो होमवर्कमा क्वेसन नम्बर 1मा तपाईँहरूले भर्टिकल्ली अपोजिट एङ्गल्स बराबर हुन्छ भनेर पत्ता लगाउनु पर्नेछ भने दोस्रोमा एउटा लिनियर पेयरमा बनेको एङ्गल्सहरूको सम 180 डिग्री हुन्छ भनेर निकाल्नु पर्नेछ। त्यसरी नै थर्ड क्वेसनमा एउटा कम्प्लिट टर्नको सम 360 डिग्री हुन्छ भनेर पत्ता लगाउनु पर्नेछ। र यो तिनवटा क्वेसन गर्दाखेरि तपाईँहरूले खालि दुईटा मात्र चित्र बनाएर गर्नुहुँदा पनि हुन्छ। तपाईँहरूलाई यो प्रश्नहरू समाधान गर्ने क्रममा तपाईँहरूलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव अथवा जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@dewak.edu.np। धन्यवाद।